त्यस्ता जनबोली गायकलाई म आफ्नो पारिश्रमिकबाट, फागुन महिनाको पारिश्रमिकबाट 25,000 रुपियाँ सम्मान स्वरूपमा उहाँलाई पुरस्कार दिने सभामुखलाई घोषणा गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा हामी फरक, रोचक अनि नयाँ कुरोहरू लिएर आउने गर्छौँ। आज पनि यस्तै एउटा फरक, रोचक र नयाँ कुरोको भिडियोको साथमा म उपस्थित भइसकेको छु। यति बेला नेपालका सामाजिक सञ्जालदेखि राजनीतिक वृत्त समेत एउटा गीतको वरिपरि घुमेको छ भन्दा अत्युक्ति नहोला। चर्चित लोकदोरी गायक पशुपती शर्माले गाएको एउटा गीतले सर्वसाधारणलाई सामाजिक सञ्जालमा त तताइरहेको थियो। जब यसले संसदमा प्रवेश पायो त्यसदेखि पछाडि राजनीतिक वृत्त नै ततायो। नेपाली राजनीति बडो अनौठो छ। अलिकति मानिसहरूले चासो दिएको विषयलाई प्रतिपक्षले सशक्त मुद्दा बनाएर उठाउँदै आएको छ। उदाहरणको लागि हिजो गोविन्द केसी कांग्रेस सरकारमा भएको बेला अनसन बस्दाखेरि एमाले देखिएका थिए। विवेकशील साझाले त्यतिखेर गोविन्द केसीलाई सघाएको थियो। त्यसदेखि पछाडि जब एमाले अथवा नेकपाको सरकार भयो, गोविन्द केसी फेरि कांग्रेस भए। एउटा आख्यान छ अवस्था अनुसारको व्यवस्था, अथवा गुन्द्रुकको झोलमा झिँगो पर्यो भने गुन्द्रुकको झोल फाल्दिने, तर मासुको रसमा झिँगो पर्यो भने झिँगो झिकेर फाल्दिने। ठ्याक्कै यसरी नै नेपाली राजनीतिलाई नेपाली राजनीतिक दलका नेताहरूले व्याख्या गरिरहेका छन् अनि नेपाली राजनीतिक दलका कार्यकर्ताहरू अन्धभक्त भएर समर्थन गरिरहेका छन् आफ्ना नेताहरूले जे भने त्यही कुरामा। गायक पशुपती शर्माले गाएको गीतले नेपाली नागरिकहरूलाई आफ्नो मुलुकप्रति नै वितृष्णा जगाउने अथवा विश्व समुदायमा नेपाल भनेको यस्तो देश रहेछ भन्ने खालको धारणा बनाउन सक्थ्यो भने ती वर्डहरूलाई करेक्सन गरेर पशुपती शर्माले आफैले तदारुकता देखाएर अथवा प्राप्त प्रतिक्रियाहरूलाई आधार मानेर उनले त्यसमा संशोधन गर्न सक्थे। तर संसदमा जो प्रतिपक्ष छ त्यसको सभासदले 25,000 रुपियाँ पुरस्कार दिने अनि जो सत्ता पक्ष छ बरु तपाईँ गीत गाउनुहोस्, तपाईँलाई म अझै बढी रकम दिन्छु भनेर जसरी घम्सा घम्सी हुन्छ, नेपाली राजनीतिको असलियत पनि देखिन्छ। जहाँनिर पब्लिक सेन्टिमेन्ट जोडिन्छ, जहाँनिर आम मानिसको चासो जोडिन्छ, त्यसलाई आफ्नो मुद्दा बनाएर उठाउने परम्परा कहिलेसम्म रहिरहला नेपाली राजनीतिमा। अर्कोतर्फ एउटा सर्जक जसले एउटा सृजना गर्छ, एउटा रचना गर्छ, सृजना र रचनाहरू पक्कै पनि मुलुकका श्रृङ्गार र गहनाहरू हुन्। ती गहना र ती श्रृङ्गारहरूले मुलुकलाई सुन्दर बनाउनुपर्छ पहिर्याउँदाखेरि, अथवा भनौँ सर्जक, सृजना र रचनाहरू पक्कै पनि राष्ट्र, मुलुक र देशको समृद्धिको लागि नै हुन्। तिनीहरूले सोही प्रकारको भूमिका खेल्नुपर्छ भन्ने पनि कतिपय मानिसहरूको तर्क छ। अर्कोतर्फ नेपालको संविधानले नै अभिव्यक्ति स्वतन्त्रताको हकलाई संरक्षण गरेको छ। मानिसले आफूलाई लागेको विचार निर्बाध रूपले राख्न पाउनुपर्छ। गीत सङ्गीतको माध्यमबाट, रचनाको माध्यमबाट, साहित्यको माध्यमबाट, विचारको माध्यमबाट या अरू केही आफूलाई लागेको कुरा राख्न पाउनुपर्छ। गायक पशुपती शर्माले अब के गर्लान् त? यो बडो गजबको प्रश्न बनेको छ। सत्ताभन्दा बाहिर रहेका दलहरू पशुपती शर्मालाई अझै पुस गरेर यो गीतलाई सार्वजनिक गर्नुपर्छ, यो चाहिँ सरकारको विरोध हो, सरकार काम्यो, दुई तिहाईको सरकार काम्यो, एउटा गीतले दुई तिहाईको सरकार हल्लायो भन्ने किसिमको आक्षेप लगाइरहेका छन्। हिजो शेरबहादुर देउवाले भनेको कुरालाई जोड्दै कम्युनिस्टको सरकार आयो भने बोल्न पनि पाइँदैन भनेर जुन किसिमको अभिव्यक्ति दिएका थिए त्यही कुरालाई उछाल्दै हो साँच्चै गायकले गीत पनि गाउन पाएनन्, साँच्चै हो रहेछ भन्ने किसिमको जसरी प्रचार गरिँदैछ। अर्कोतर्फ पशुपती शर्मालाई जुरुक्कै बोकेर उनले चाहिँ आफूले विश्राम लिइसकेको, उनले जुन कुरा रियलाइज गरे, उनले केही न केही आफैले महसुस गरेर न उनको युट्युब च्यानलबाट त्यो गीतलाई रिमुभ गरे। पक्कै पनि कसैको दबाबमा आएर अथवा कसैको डर धम्कीमा आएर त उनले पक्कै पनि रिमुभ गरेनन् होला। फेरि पनि उनले के भनिरहेका छन् भने केही कुराहरूलाई म करेक्सन गरेर यो गीतलाई पुनः अपलोड गर्नेछु भनिरहेका छन्। उनी आफैले पनि रियलाइज गरेको विषयलाई ठुलो एउटा राजनीतिक रङ दिएर जसरी प्रमुख प्रतिपक्षी दलले 25,000 पुरस्कारै दिने, अन्य विभिन्न राजनीतिक दलहरूले चाहिँ विभिन्न ठाउँमा सभा सम्मेलन गर्ने अनि त्यही गीत घन्काउने, गाउने, नाच्ने, अनि जसरी यो केसलाई उछालिरहेको छ अनि सरकार पक्षले पनि त्यसलाई निस्तेज गर्ने अथवा विरोध गर्ने, समर्थन गर्ने। अर्को एउटा बडो विचित्रको कुरा चाहिँ के छ भने पशुपती शर्माले त्यहाँनिर नेकपाको सरकारले भ्रष्टाचार गरेर पनि भनेका छैनन्, सरकारले भनेका छन्। अब यो चोरको खुट्टा काट भन्दाखेरि चोरले आफैले खुट्टो उचाले जस्तो यो बडो गजबको संयोग छ। तर यी यावत विषयका बीच जसरी सर्वसाधारणहरूमा मात्रै अथवा सोसल मिडियाहरूमा मात्रै यो कुराले चर्चा बहसको विषय सृजना गरिरहेको थियो, तर जब यसले संसदमा प्रवेश पायो र नेपाली कंग्रेसका नेताले पशुपती शर्मालाई यो जनताको आवाज बोलेकोले, जब नेपाली कंग्रेसका नेता सांसद डाक्टर अमरेश कुमार सिंहले जनताको गीत गाएको भन्दै 25,000 रुपियाँ गायकलाई दिने घोषणा गरे, त्यसदेखि पछाडि नेकपाका नेता झन्किन चुप लाग्थे र सांसद झपट रावलले त्यसको काउन्टरसम्म गरे। विपक्षी सांसदले पुरस्कार दिने घोषणा गरेकोमा असन्तुष्ट व्यक्त गर्दै उनले तपाईँ आफै त्यो गीत गाउनुहोस्, म एक महिनाको पारिश्रमिक दिन्छु भनेर समेत उनले घोषणा गरे। उनले भने सत्ता पक्ष र प्रतिपक्षको दोहोरी यसरी एउटा संसदमा चलिरहेको छ एउटा गीतको विषयलाई लिएर।
एकातर्फ नेपालको संविधानले अभिव्यक्ति स्वतन्त्रताको हकलाई संरक्षण गरेको छ, आफ्नो विचार राख्न पाइने कुरालाई संरक्षण गरेको छ, अनि अर्कोतर्फ विचार राख्दै गर्दाखेरि मुलुकमा, देशमा अथवा आफ्नो मुलुकप्रति वितृष्णा फैलाउने किसिमका विभिन्न खालका दुष्प्रचारहरू गर्न नपाइने व्यवस्था पनि त्यो स्वयं व्यक्तिले मनन गर्नुपर्ने कुरा हो। यी यावत विषयमा नेपाली कङ्ग्रेसका जुन नेता अथवा भनौँ संसदमा जसले 25,000 रुपियाँ दिन्छु भनेर घोषणा गरे, त्यो पुरस्कार लिन के पशुपती शर्मा जालान् त? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। यस्तै फरक, रोचक र नयाँ कुरोहरूको लागि हामीलाई युट्युबमा नयाँ कुरो च्यानल, फेसबुकमा नयाँ कुरो पेज अनि www.nayakuro.com login गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। नमस्ते। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।